नमस्ते साथीहरू, आज हामी नेपाल नर्सिङ काउन्सिलको जुन सेट हुन्छ त्यसको सेट 5 को पार्ट 2 लिएर आइसकेका छौँ। अब सेट 5 को पार्ट 2 मा क्वेसन नम्बर 11 देखि हेरौँ। The pharmacology concern with the movement of drug within the body. यसमा भनेको फार्माकोलोजी जुन कन्सर्न हुन्छ movement of the drug within बडीमा, यो कुनसँग कन्सर्न सब्जेक्ट हो त? अब यसमा करेक्ट अप्सन भनेको हामीलाई चारवटा अप्सन छ, त्यसमा करेक्ट अप्सन फाइन्ड गर्नुपर्ने हुन्छ। अब फार्माकोकाइनेटिक्स भनेको study of how the body affect the drugs भन्नाले movement of drug in the body, यो भनेको हाम्रो करेक्ट अप्सन हो। अप्सन ए मिलिहाल्यो अगाडिमै। तर अप्सन बी भनेको के हो त? फार्माकोडाइनामिक्स भनेको के हो त? यो भनेको हामीले study of the drugs affect the body, यो भनेको हाम्रो अप्सन बी हो जुन हामीले म्याच गरेन। त्यही भएर यसको करेक्ट अप्सन भनेको हामीलाई अप्सन ए हुन्छ। अप्सन सी भनेको फेरि थेराप्युटिक इन्डेक्स छ। थेराप्युटिक इन्डेक्स भनेको ड्रग सेफ्टी मार्जिनको बारेमा अध्ययन गर्ने यो कन्सर्न राख्ने सब्जेक्ट हो। र त्यस्तै गरेर सेफ्टी अफ ड्रग भनेको अलरेडी ओभरअल ड्रगको सेफ्टीको बारेमा यसले जानकारी गराउँछ। त्यही भएर यसको करेक्ट अप्सन भनेको अप्सन ए हुन्छ। त्यसपछि हामीलाई अर्को क्वेसन भनेको dose of BCG vaccine at birth is, बच्चा जन्मिसके पछाडि जुन एक वर्षभित्रमा जुन भ्याक्सिनहरू दिइन्छ अथवा एक वर्षसम्म दिइन्छ अथवा जन्मने बित्तिकै त्यो बिसिजी दिने नै हो, त्यो बिसिजीको डोज कति हुन्छ त? यसको डोज भनेको 0.05 ml हुन्छ। र त्यसपछि यसमा अर्को अप्सन त हुने नै भएन, त्यही भएर यसको करेक्ट अप्सन 12 को ए हुन्छ। त्यसपछि अप्सनको क्वेसन नम्बर 13 मा the continuous study of the factor that determine the occurrence and distribution of disease and the other condition of ill health. अब यसमा चारवटा अप्सन छ। डेमोग्राफी, यो भनेको स्टडी अफ the human पपुलेसन्सको बारेमा अध्ययन गर्ने सब्जेक्ट हो, जसमा साइज, स्ट्रक्चर, डिस्ट्रिब्युसन, बर्थ र डेट रेटहरू यसमा थाहा हुन्छ। र त्यसपछि सर्भिलेन्स भनेको हाम्रो अनगोइङ कलेक्सन, एनालाइसिस र interpretation of the health data भनेको यो सर्भिलेन्स हो। र त्यसपछि अप्सन डीमा रिसर्च छ। रिसर्च भनेको अलरेडी बुझ्नुभयो, सिस्टमेटिक इन्भेस्टिगेसन जुन फ्याक्ट र प्रिन्सिपलबाट गरिन्छ त्यो भनेको रिसर्च भयो। अप्सन सी जुन बाँकी छ हामीलाई एपिडेमियोलोजी, यो करेक्ट अप्सन हुन्छ। Study of distribution and determinants of the disease population भनेको यो क्वेसन नम्बर 13 को करेक्ट अप्सन भनेको अप्सन सी हो। त्यस पछाडि हामीलाई क्वेसन नम्बर 14 मा हेर्दाखेरि the measurement of the total number of cases of particular disease at a particular time per unit of population भन्नाले मेजरमेन्ट हामीलाई जुन measurement total number of cases particular disease, कुनै पनि पार्टिकुलर डिजिजको टोटल नम्बर जुन केसको जब नम्बर छ त्यो एउटा पार्टिकुलर टाइममा पर युनिट पपुलेसनमा कति हो त, त्यसको मेजरमेन्टलाई के भन्छ? पेन्डेमिक भन्छ, इन्डेमिक भन्छ, प्रिभिलेन्स भन्छ, इन्सिडेन्स भन्छ, के भन्छ त? अब पेन्डेमिक भनेको कुनै पनि जुन डिजिज छ त्यो ग्लोबली फैलिसकेको छ, आउटब्रेक भइसकेको छ र लार्ज एरियामा लागिसकेको छ भने त्यसलाई पेन्डेमिक भन्छ। इन्डेमिक भनेको यसमा जुन डिजिज छ त्यो कन्सिस्टेन्टली प्रेजेन्ट एउटा सर्टेन पपुलेसनमा लागेको छ अथवा एरियामा लागेको छ, त्यसलाई इन्डेमिक भनिन्छ। प्रिभिलेन्स भनेको total number of existence cases at a given time per population unit. त्यही भएर यसको करेक्ट अप्सन भनेको अप्सन सी हुन्छ, प्रिभिलेन्स। र इन्सिडेन्ट भनेको number of the new cases that occur during a specific time in a population. र यसको करेक्ट अप्सन हामीलाई अप्सन सी हेरिसकेँ। त्यसपछि हामीलाई क्वेसन नम्बर 15 छ, which of the following is a suitable temperature to keep DPT vaccine. DPT vaccine हामीलाई स्टोर गर्नको लागि जुन टेम्परेचर हुनुपर्छ त्यो कति हुनुपर्छ त? अप्सन एमा छ -2 डिग्री सेल्सियस, अप्सन बीमा छ -4 डिग्री सेल्सियस, अप्सन सीमा छ 2 डिग्री सेल्सियस, अप्सन डीमा छ 10 डिग्री सेल्सियस। अब यसमा स्ट्यान्डर्ड टेम्परेचर भन्ने भनेको हामीलाई 2 देखि 8 डिग्री सेल्सियसमा राख्नुपर्ने हुन्छ। र यहाँ अप्सन हेर्दाखेरि सबैभन्दा सुटेबल एन्सर भनेको हामीलाई सी देखिरहेछौँ, त्यही भएर यसको करेक्ट अप्सन अप्सन सी हुन्छ। त्यसपछि चाहिँ हामीलाई deficiency of vitamin C causes, vitamin सीको कारणले गर्दा डिफिसियन्सी भयो भने कुन रोग लाग्छ त? अब यसको हामीलाई डाइरेक्ट एन्सर थाहा छ, स्कर्भी यसको करेक्ट अप्सन हो। र अब अप्सन ए केलाई गर्दा लाग्छ त? यसमा भिटामिन डी हाम्रो कम भयो भने स्कर्भी यो रिकेट लाग्छ। र अप्सन सी भनेको नाइट ब्लाइन्डनेस भनेको हामीलाई भिटामिन ए को कमीले गर्दा यो भिजनमा समस्याहरू हुन्छ र नाइट ब्लाइन्डनेस हामीलाई समस्या हुन्छ। र क्यासल्स डिजिज भनेको यो भनेको भिटामिन B3 को कारणले गर्दा लाग्छ। त्यही भएर हाम्रो क्वेसनको हिसाबले भिटामिन सी को कमीले लाग्ने रोग भनेको स्कर्भी हो र यसको करेक्ट अप्सन अप्सन बी हुन्छ। त्यसपछि हामी छ immunizations. Immunizations means preventive care हो कि प्रोमोटिभ हो कि क्युरेटिभ हो र प्रोमोटिभ। अब यसमा हामीलाई डाइरेक्टै थाहा भइरहेछ यो भने इम्युनाइजेसन मिन्स भनेको प्रिभेन्टिभ केयर हो र यसको हामीलाई अप्सन ए डाइरेक्टली लगाउँदा हुन्छ, 17 नम्बरको ए हुन्छ। त्यस पछाडि हाम्रो अप्सन छ which is not a symptoms of severe dehydration. Severe डिहाइड्रेसनको यसमा कुनै एउटा यस्तो सिम्टम्स छ जुन सिभियर डिहाइड्रेसनको सिम्टम्स छैन। र हामी हेर्न सक्छौँ अनकन्सियस, यो skin pinch goes very slowly, does not drink, यो तिनवटा जुन सिम्टम्स छ त्यो हाम्रो सिभियर डिहाइड्रेसनको सिम्टम्स हो। र एउटा मात्रै अप्सन ए छ ड्रिङ्क, यो अप्सन ए जुन यसको सिम्टम्स छैन। त्यही भएर क्वेसन नम्बर 18 को करेक्ट अप्सन भनेको क्वेसन नम्बर यो अप्सन ए हुन्छ।
क्वेसन नम्बर 19 मा भनेको हामीलाई the number of the deaths of people during a year from mid year population per thousand is called. एक number maternal mortality rate, B नम्बरमा क्रुडल डेथ रेट, अप्सन सीमा एज स्पेसिफिक डेथ रेट। एउटा एज स्पेसिफिकमा कुन कुन रोग लाग्छ त्यो भनेको एज स्पेसिफिक डेथ रेट हो, मोर्टालिटी रेट। अब यसमा हामीलाई करेक्ट अप्सन हुने भनेको option B crude death rate हो यसको करेक्ट अप्सन। र अप्सन ए भनेको मेटर्नल मोर्टालिटी रेट भनेको number of maternal death per यसमा 1 लाख जुन बच्चाहरू हुन्छ त्यसमा कति डेथ हुन्छ त, number of the maternal death कति हुन्छ त 1 लाख नयाँ बोर्न बेबीमा, त्यो भनेको मेटर्नल मोर्टालिटी रेट हो। त्यो भएर यसको करेक्ट अप्सन भनेको हामीलाई अप्सन बी हुन्छ। त्यस्तै गरेर हामीलाई क्वेसन नम्बर 20 भनेको छ if a person is sick because of drinking dirty water from the river containing faeces what is the waste called. एक नम्बर अप्सनमा छ, ए नम्बर अप्सनमा छ सुलेज, अप्सन बीमा छ सुवेज, अप्सन सीमा छ लेट्रिन। लेट्रिन भनेको टोयलेटबाट आउने जुन वाटरहरू हुन्छ त्यो भनेको भयो। डी नम्बर भनेको स्लज, जुनमा सेमी मात्रामा यसमा सेमी सोलिड हुन्छ। र यो सुलेज भनेको अप्सन भनेको हामीलाई यो किचनबाट बाथरुमहरूबाट आउँछ र यसमा कुनै पनि प्रकारको फिसेज हुँदैन, ग्रे वाटर मात्रै हुन्छ। त्यही भएर अब बाँकी रहेको हाम्रो अप्सन भयो बी सिवेज वाटर। त्यही भएर यसको करेक्ट अप्सन भनेको अप्सन बी हुन्छ। तपाईँहरूसँग कुनै क्वेसन छ भने मलाई क्वेसन छ भने गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।